वचन चाहिँ एकदम छोटो वचन ल्याएको छु है। परमेश्वरलाई एकदम स्तुति भएको होस्। यो समय तपाईँहरूलाई म यशायाको पुस्तकमा लान चाहन्छु, यशाया 60लाई है। यशाया 60लाई तपाईँहरूले खोल्न सक्नुहुनेछ। र प्रकाशमान हुआ, किनकि तेरो ज्योति आएको छ र परमप्रभुको महिमा तँ माथि उदाएको छ। मेरो चाहिँ बेङ्गलोर प्रिन्ट हो, तपाईँहरूकोमा चाहिँ नेपाली प्रिन्ट भएको कारणले कतिवटा शब्दहरू चाहिँ फरक फरक तपाईँहरूले भेटाउन सक्नुहुनेछ है। महिमा तिमी माथि उदाएको छ र किनभने हेर, अँधेरोले पृथ्वीलाई र निष्कोट अँधेरोले मानिसलाई ढाकिएको छ, तर तँ माथि परमप्रभुको प्रकाश हुनुहुन्छ र उहाँको महिमा तँ माथि प्रकट हुनेछ र जाति जाति तेरो ज्योतिमा र राजा तेरो उदाएको प्रकाशमा आउनेछन्। तेरो आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर तँ कहाँ आउनेछन्। परमेश्वरको महिमा भएको होस्। आज तपाईँ र म चाहिँ उठ्ने समयहरू आएको, गोटी नसाहरूलाई छेड्ने कामहरू गर्दछ है। वचन चाहिँ एकदम शक्तिशाली अनि क्रुसियल छ। अनि वचन बोल्दै गर्दा आज तपाईँ र म कुन कुराबाट उठ्न पर्ने है। आज यशायाको पुस्तक मैले अर्कै वचनहरू मैले प्रिपेयर गरेको थिएँ अस्तिदेखि नै है। मैले एकदम अर्को वचन बोल्छु भनेर मैले अहिलेसम्म मैले त्यही प्रिपेयर गरेर एकदम रेडी भएर राखेको थिएँ। जब म आराधनाभित्र गइरहेको थिएँ अनि म एकदम कन्फ्युज भएँ क्या, परमेश्वरले मलाई यशाया 60 भित्र लानुभयो। आराधना गर्दै गर्दा पनि तपाईँ र म चाहिँ कस्तो कुराहरूमा लडेर बसेको छ, कस्तो कुराहरूमा तपाईँ र म चाहिँ अल्झेर बसिरहेको छ, कस्तो कुराले तपाईँ र मलाई तानेर राखेको छ, कस्तो कुराभित्र तपाईँ र म चाहिँ अडित्य भएर बसिरहेको छ। आज यो वचनद्वारा चाहिँ परमेश्वर तपाईँ अनि मसँग बोल्दै हुनुहुन्छ है। आज परमेश्वरको वचनले के भन्दैछ? आज तपाईँ रोगमा बिमारमा छ भने उठ्नुहोस्, परमेश्वरको महिमा गर्नुहोस्। अनि तपाईँ चाहिँ आज आत्मिक घोर निन्दामा हुनुहुन्छ होला। आज हाम्रो जीवनमा दुई पल्ट, एउटा आत्मिक निन्द, एउटा शारीरिक निन्द हुन्छ है। शारीरिक निन्द भनेको चाहिँ एउटा शरीरमा लाग्ने, जब हामी आत्माको निन्द लाग्छ नि, जब हामी आत्मामा चाहिँ हामी निन्दको आत्माले हामीलाई काम गर्छ, तब चाहिँ हामीले परमेश्वरको महिमाहरूलाई देख्न सक्दैन, परमेश्वरको उपस्थितिलाई हामी खोज्न सक्दैन। तपाईँ र म चाहिँ आज आत्मिक निन्दहरूमा छ भने यो समय चाहिँ तपाईँ र म उठ्ने समय आएको छ प्रिय मित्र। किनभने परमेश्वरको राज्य चाहिँ यति नजिक आएको छ। तपाईँ र मैले संसारमा विभिन्न घटनाहरू घटेको देखिरहेको छ। तपाईँ र म चाहिँ आज उठेर त्यो धातुमा खडा भएर प्रार्थना गर्ने समय आएको छ प्रिय मित्र। आज तपाईँ र म उठौँ प्रिय मित्र। तपाईँ र म उठ्दै गर्दा परमेश्वरको महिमा चाहिँ तपाईँ र म माथि आएको छ। त्यो प्रकाशले चाहिँ परमेश्वरले हामीलाई उदाएको छ आज। किनभने जाति जाति चाहिँ आज मानिसहरूलाई चाहिँ घोर अन्धकारले ढाकिरहेको छ। मानिसहरूलाई चाहिँ दिन प्रतिदिन पापको कुराहरूले, अधर्मको कुराहरूले मानिसहरूलाई ढाकिरहेको छ। आज संसार चाहिँ यति डरलाग्दो छ। संसारमा हेर्दै गयो भने तपाईँले आज संसारलाई फर्केर हेर्नु, संसार यति डरलाग्दो छ। म संसारलाई देख्दै गर्दा मलाई डर लाग्छ। संसारको मानिसको जीवनहरू देख्दै गर्दा आज त्यो मानिसहरूलाई चाहिँ, संसारको मानिसहरूलाई यस्तो खालको अन्धकारले चाहिँ बाँधेर राखेको छ। उनीहरूले चाहिँ आज राइट कुन हो, रङ कुन हो चिन्न सकेको छैन। तर तपाईँ र मलाई चाहिँ परमेश्वरको आत्माले राइट अनि रङ चिन्न, आज पापको कुराहरू, आज कुन कुरा गर्दा हाम्रो जीवनमा पाप हुन्छ, कुन कुराले हाम्रो जीवनमा अधर्म हुन्छ, त्यो ज्ञान, त्यो विवेकहरू परमेश्वरले चाहिँ हामीलाई ज्योतिमा डढाएको छ। आज हामी चाहिँ अन्धकारमा छैन, तपाईँ र म चाहिँ ज्योतिको सन्तान हो। ज्योतिको सन्तान चाहिँ जहिले पनि ज्योतिमा हिँड्ने काम गर्दछ। ज्योतिमा चाहिँ जहिले पनि परमेश्वरको राज्यको कुराहरू आउँछ। ज्योतिले चाहिँ जहिले पनि आज ज्योतिले चाहिँ जहिले पनि परमेश्वरको शक्तिहरूलाई लिएर आउँछ। जब तपाईँ र म घोर अन्धकारमा हिँड्छ नि, परमेश्वरको महिमालाई तपाईँ र मैले देख्न सक्दैन, परमेश्वरको उपस्थितिलाई हामी देख्न सक्दैनौँ। कतिपल्ट चाहिँ हामीले परमेश्वरलाई पाएको धेरै वर्षहरू हामीले बितिसक्यो, परमेश्वरलाई चिनेको, परमेश्वरलाई पाएको हजारौँ वर्ष भइसक्यो, तर पनि तपाईँ र मैले कतिपल्ट प्रभुको प्रेमलाई बुझ्न सकिरहेको हुँदैन, कतिपल्ट परमेश्वरको प्रेमलाई चाख्न सकिरहेको हुँदैन। प्रिय मित्र, आज तपाईँ र मेरो चाहिँ त्यो कुरा तपाईँ र मेरो जीवनमा, तपाईँ र मैले परमेश्वर पाएको हजारौँ वर्ष भयो होला, परमेश्वरको प्रेमलाई तपाईँले बुझ्न सकिरहेको छैन भने, परमेश्वरको प्रेमलाई आज तपाईँले जान्न सकिरहेको छैन भने, आज परमेश्वरको प्रेमलाई बुझ्नु प्रिय मित्र, परमेश्वरको प्रेमलाई चाखौँ। परमेश्वरको प्रेम चाहिँ महभन्दा मिठो छ। तपाईँ र मलाई संसारको सबै कुराले त्याग्छ नि, तर येशू ख्रीष्टले कहिले पनि त्याग्नुहुन्न। तपाईँ र म चाहिँ जब ज्योतिमा हुन्छ नि, जब प्रकाशमा हुन्छ नि, तब चाहिँ तपाईँ र मैले त्यो परमेश्वरको महिमालाई, परमेश्वरको त्यो भलाइलाई, परमेश्वरको त्यो ग्लोरी, सुपरनेचुरल कुरालाई हामीले देख्न सक्छ प्रिय मित्र। आज तपाईँ र म चाहिँ कुन कुराहरूमा आज हिँडिरहेको छ, तपाईँ र म चाहिँ कुन कुराबाट उठ्ने कुरा छ, त्यो चाहिँ च्यालेन्जेसको कुरा छ। तपाईँलाई मात्रै होइन, मलाई पनि च्यालेन्जेस छ। आज म कुन कुराबाट उठ्न पर्ने, म कुन कुराबाट परमेश्वरको राज्यमा खडा हुन पर्ने, कुन कुराबाट महिमा दिन पर्ने कुराहरू छ प्रिय मित्र। आज यो वचन चाहिँ तपाईँहरूको लागि होइन, मेरो लागि म बोल्दछु, किनभने परमेश्वरले भन्नुभएको छ नि यो वचनमा, अन्धकारले चाहिँ मानिसलाई ढाकिएको छ भन्दै हुनुहुन्छ। आज तपाईँ र म कतै अन्धकारले ढाकिएर बसेको छैन। परमेश्वर त चिनेको हजारौँ वर्ष भयो नि, तर तपाईँ र म चाहिँ त्यही अन्धकारको भुमरीभित्र चाहिँ आज तपाईँ र म त्यही अन्धकारको भुमरीभित्र लुकिएर बसेको छैन कि प्रिय मित्र। वचन चाहिँ च्यालेन्जेस छ। तपाईँ र म चाहिँ त्यो अन्धकारको भुमरीमा, अन्धकारको उसमा लुकेर बस्ने होइन। तपाईँ र मलाई चाहिँ परमेश्वरले ज्योतिको सन्तान भन्नुभएको छ। अनि पहिलो पत्रुसको उयसमा हेर्दै गर्दाखेरि जारी पवित्र जाति भनेर परमेश्वरले तपाईँ र मलाई आज त्यो कुरामा हामीलाई बोलाउनु भएको छ। आज तपाईँ र मेरो जीवनहरूलाई हेर्दै गर्दा सायद आज तपाईँ र मेरो जीवनमा ज्योतिहरू निभिरहेको छ कि ज्योतिहरू चाहिँ आज तपाईँ र मेरो जीवनबाट चम्किन पर्ने कुराहरू चाहिँ आज तपाईँ र मेरो जीवनबाट भइरहेको छैन कि तपाईँ र मेरो जीवनलाई चाहिँ आज मानिसले हेर्ने गर्छ। तपाईँ र मेरो बाइबलको वचनलाई हेर्दैन। आज तपाईँ र म चाहिँ कुन ज्योतिमा जिउँदैछ कि अन्धकारमा जिउँदछ? अन्धकारमा जिउने मान्छेले जहिले पनि पापको कुराहरू गर्छ, अधर्मको कामहरू गर्छ। किनभने जब हामीलाई अन्धकारले ढाक्छ नि, हामीले कुनै उज्यालो कुराहरू देख्न सक्दैन, परमेश्वरको महिमालाई, परमेश्वरको भलाइलाई, असल कुरालाई देख्न सक्दैन। तपाईँ र म हामीलाई डोराउँछ, अधर्मको कुराहरूमा हामीलाई डोराउँछ। प्रिय मित्र, आज तपाईँ र म चाहिँ आज तपाईँ र मेरो जीवनमा त्यो कुराहरू छ भने आज त्यो अन्धकारबाट चाहिँ तपाईँ र म चाहिँ ज्योतिमा ट्रान्सलेट हुने, ज्योतिमा चाहिँ तपाईँ र म सिफ्ट हुने समय आएको छ प्रिय मित्र। आज तपाईँ र म ज्योतिमा सिफ्ट हुँदै गर्दा तपाईँ र मैले चाहिँ त्यो परमेश्वरको भलाइलाई देख्न सक्छ, परमेश्वरको प्रेमलाई हामीले देख्न सक्छ। कतिपल्ट हामी परमेश्वरको प्रेमलाई बुझ्नै सक्दैन, परमेश्वरको उपस्थितिभित्र आइज हामीलाई भनेर बोलाइरहेको हुन्छ। अनि तपाईँ र म चाहिँ आज ज्योतिको सन्तान हुँदा हुँदा पनि तपाईँ र म चाहिँ अन्धकारभित्र रमालिरहेको हुन्छ। अनि यस आज परमेश्वरको आवाजहरूलाई सुन्न सक्दैन प्रिय मित्र, परमेश्वरको आवाजहरूलाई बुझ्न सक्दैनौँ। परमेश्वरले बोलाइरहेको छ नि, तर त्यो कुराहरू हामी सुन्न नसक्ने भइरहेको हुन्छ प्रिय मित्र। तपाईँ र म चाहिँ उठौँ, अब उठेर खडा हौँ। आज कति तपाईँ रोगमा होला, बिमारमा होला, तपाईँ आज दुर्बल होला, आत्मामा, शरीरमा दुर्बल होला, तपाईँ आज धेरै कुराहरूमा, आत्माको कुराहरूमा तपाईँ लडिरहेको होला। उठ्ने समय चाहिँ यो हो प्रिय मित्र, किनभने अन्तको दिन यति नजिक आएको छ कि अब अन्तको दिनमा चाहिँ तपाईँ र म चाहिँ प्रिपेयर हुने, तयारी हुने समयहरू आएको छ। आज तपाईँ र म चाहिँ उठेर त्यो धातुमा खडा भएर आज तपाईँ र म चाहिँ अन्धकारको शक्तिहरूसँग युद्ध लड्ने समय आएको छ। आज यो नभनौँ तपाईँ र मैले चाहिँ कतिपल्ट हामी चाहिँ कस्तो व्यक्ति हुन्छ भने हामी सेल्फिस हुन्छ, हामी चाहिँ स्वार्थी हुन्छ। पास्टरले गर्छ त, एल्डरले गर्छ त, अगुवाले गर्छ त, मेरो के काम हो र, म त किन गर्नु भन्ने कुराहरू हाम्रोमा, त्यो पर्सनहरू, त्यो शब्दहरू हाम्रोमा आउँछ, त्यो सोचाइहरू आउँछ। तर तपाईँ र मैले चाहिँ आज पास्टर अगुवाहरूलाई, मण्डलीलाई हामीले सपोर्ट गर्ने कुरा आएको छ। तपाईँ र मैले आज फाइनेन्सियल सपोर्ट गर्न नसक्ला र तपाईँ र मैले चाहिँ, तर चाहिँ तपाईँ र मैले चाहिँ आज परमेश्वरको वचनमा भनेको छ, तिमीहरूले चाहिँ एकअर्काको भार उठा। तपाईँ र म चाहिँ भार उकाउने व्यक्ति हुनपर्छ। आज चट्टान मण्डली परिवारको लागि चाहिँ म यो कुरा भन्न चाहन्छु, तपाईँहरूको मण्डलीको नाम चाहिँ रक एन्ड चट्टान मण्डली है। जसरी पत्रुसले चाहिँ चट्टानमा मण्डली तयार गरेको थियो, त्यहाँनिर चाहिँ नरकको ढोकाहरूले पनि त्यहाँ विजय गर्न सकेको थिएन। आज तपाईँहरूको मण्डलीमा चाहिँ परमेश्वरले एउटा राज्यको कुरा ल्याउँदैछ, परमेश्वरको शक्ति त्यो मण्डलीमा आउँदैछ। तपाईँहरू उठ्नुहोस्, तपाईँहरू खडा हुनुहोस्, तपाईँहरू प्रिपेयर हुनुहोस्। प्रभु म यहाँ छु, म तयार छु। जब यशायाहले भनेको थियो नि, म चाहिँ यहाँ छु, म यहाँ छु भनेर यशायाहले भनेको थियो। आज तपाईँ र म त्यो भन्ने व्यक्ति हुनपर्छ। परमेश्वरको राज्यको लागि चाहिँ तपाईँ र म चाहिँ प्रिपेयर हुनपर्छ। परमेश्वरले खोज्दै गर्दा म चाहिँ यहाँ छु। परमेश्वरले चाहिँ यस्तो व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ जो चाहिँ परमेश्वरलाई प्रेम गर्छ, जसले चाहिँ परमेश्वरलाई खोज्छ, जो चाहिँ परमेश्वरको धार्मिकतालाई पहिराउन चाहन्छ, जो चाहिँ परमेश्वरको राज्यलाई बोकेर हिँड्न चाहन्छ, त्यो व्यक्तिहरूलाई येशू ख्रीष्टले यो समय खोज्दै हुनुहुन्छ। तपाईँ र मलाई चाहिँ आज परमेश्वरले चाहिँ त्यो हजारौँ भिडहरूबाट चाहिँ तपाईँ र मलाई त्यो पापको दलदल हिलोहरूबाट उठाउनु भएको छ नि, तपाईँ र मलाई ज्योतिमा ल्याउनु भएको छ। आज ज्योतिलाई पक्रिन पर्छ, हामीले ज्योतिलाई समातेर हिँड्न पर्छ प्रिय मित्र। तपाईँ र मैले ज्योतिलाई पक्रेर समाएर हिँड्दै गर्दा त्यहाँ विजयको कुराहरू आउँछ, त्यहाँ आनन्दको कुराहरू आउँछ, त्यहाँ शक्तिको कुराहरू आइन्छ प्रिय मित्र। कतिपल्ट हामीले ज्योतिलाई पक्रिन सकिरहेको हुँदैन। कतिपल्ट तपाईँ र मैले परमेश्वरको आवाजहरूलाई बुझ्नै नसकिरहेको हुन्छ, हामी आफै कन्फ्युज भइरहेको छ, के हो के हो के हो भन्ने भइरहेको हुन्छ प्रिय मित्र। तर तपाईँ र म चाहिँ अब म तपाईँहरूलाई यही कुराहरू भन्न चाहन्छु है। मैले चाहिँ तपाईँहरूको बिचमा यही कुराहरू भन्न चाहन्छु। आज तपाईँ र म चाहिँ एउटा सिक्ने अनि सिकाउने क्रममा छु। म बोल्दै गर्दा कतिवटा पल्ट वचन चाहिँ दुई धारे तपाईँहरूलाई चोटहरू लाग्दै होला है, कतिपय कुराहरूमा तपाईँहरूको जीवनमा भइरहेको कुराहरूसँग मेल खाइरहेको होला होइन। अनि म चाहिँ यो कुरा भन्न चाहन्छु तपाईँहरूलाई, आज तपाईँ र म उठौँ है परमेश्वरको महिमाको निम्ति। तपाईँ र म चाहिँ अन्धकारमा छ भने अब ज्योतिलाई समातौँ, ज्योतिसँग हामी डोर्यौँ। किन परमेश्वरले चाहिँ हामीलाई नुन र ज्योति भनेर तुल्याउन गर्नुभएको छ मत्तीको पुस्तकमा है। आज त्योसँग चाहिँ हामीलाई तुल्याउन गर्नुभएको परमेश्वर हुनुहुन्छ। आज तपाईँहरूको जीवनमा पद गर्न चाहिरहेको छ, उठ ए चट्टान मण्डली परिवार, उठ खडा हो भन्दै हुनुहुन्छ परमेश्वरको आवाजले। यो समय उठ्दै गर्दा चाहिँ तपाईँ र मैले चाहिँ के तपाईँ र म तयारी छु उठ्नका लागि प्रिय मित्र? आज तपाईँहरूलाई म त्यो क्वेसन गर्न चाहन्छु, म आफैलाई पनि सोध्न चाहन्छु है। आज हेर्दै गर्दा तपाईँ र मैले चाहिँ परमेश्वरको आवाजहरू सुन्दै गर्दाखेरि चाहिँ त्यहाँ विजयको कुराहरू आइन्छ प्रिय मित्र। आज तपाईँ र म चाहिँ आज उठेर आज हरेक आज परमेश्वरको आज त्यो उदयको ज्योतिमा हामी चाहिँ खडा हौँ प्रिय मित्र। उदयको ज्योतिमा परमेश्वरको उसमा चाहिँ हामी तयार हौँ प्रिय मित्र। परमेश्वरले चाहिँ हामीलाई त्यो ज्योतिमा बोलाइरहनु भएको छ। त्यो ज्योतिमा चाहिँ परमेश्वरले तपाईँ र मलाई खडा गर्न चाहिरहेको छ। जाति जातिको लागि तपाईँ र मलाई परमेश्वरले बोलाइरहनु भएको छ। यस समय तपाईँ र म चाहिँ कुनै कुरामा अब अल्झिने होइन, कुनै कुरामा तपाईँ र म चाहिँ अड्केर बस्ने होइन। अब तपाईँ र म चाहिँ परमेश्वरको राज्यमा फर्केर जाने, अनि तपाईँ र म चाहिँ ज्योतिमा खडा हुने समय रहेको छ। ज्योतिमा अब हामी तयारी हौँ प्रिय मित्र। आज हामी ज्योतिमा तयार हुँदै गर्दा तपाईँ र मसँग चाहिँ परमेश्वर हुनुहुन्छ। उठौँ। आज तपाईँहरू कति कुरामा उठ्नै सकिरहेको छैन होला, कति कुराहरू होला तपाईँको जीवनमा कसैलाई सेयर गर्न नसक्ने, कसैलाई भन्नै नसक्ने कुराहरू होला प्रिय मित्र। आज परमेश्वरको चरणमा जानुहोस्। परमेश्वरले जस्तै अवस्थामा पनि तपाईँलाई उठाउनुहुन्छ। परमेश्वरले तपाईँलाई जस्तो अवस्थामा पनि परमेश्वरले खडा गर्नुहुन्छ प्रिय मित्र। आउँ यो समय हामी उठौँ, हामी खडा हौँ परमेश्वरको महिमाको निम्ति प्रिय मित्र। तपाईँहरू चाहिँ आज त्यस ठाउँमा एउटा है खारो मुलुकमा परमेश्वरले तपाईँलाई त्यो ठाउँमा एउटा राज्य, परमेश्वरको राज्यलाई निर्माण गर्नलाई, परमेश्वरको राज्यलाई विस्तार गर्नमा आज तपाईँलाई त्यो ठाउँमा लान भएको छ। अनि परमेश्वरको उपस्थितिभित्र तपाईँहरू खडा हुनुहोस्, परमेश्वरको शक्तिमा खडा हुनुहोस्। त्यो ठाउँमा चाहिँ परमेश्वरले नरकको ढोकाहरू पनि तपाईँहरूको मण्डलीले विजय हुनलाई परमेश्वरले सहायता गर्नुहुन्छ। त्यो ठाउँमा परमेश्वरले यस्तो कार्यहरू तपाईँहरूको मण्डलीबाट गर्न लागिरहनु भएको छ। मैले विगतको दिनहरूदेखि मैले प्रार्थनाहरू गरिरहेको छु तपाईँहरूको मण्डलीको लागि, तपाईँहरूको मण्डलीको विश्वासीको लागि, सम्पूर्णको लागि मैले प्रार्थना गरिरहेको छु। एकदम ठुलो एकदम शक्तिशाली कामहरू चाहिँ तपाईँहरूको मण्डलीमा परमेश्वरले गर्दै हुनुहुन्छ प्रिय मित्र है। आज हामी उठौँ, हामी खडा हौँ। तपाईँ र म खडा हुन्छ नि, कुनै कुराले हामीलाई रोक्न सक्दैन। परमेश्वरको उपस्थितिमा जान कुनै कुरा तपाईँ र म चाहिँ तयारी हुनुपर्छ। म उठ्छु, म खडा हुन्छु भने तपाईँ र मलाई कुनै कुराले बाँधेर राख्न सक्दैन। तपाईँ र मलाई बाँधेर राख्ने डोरीहरूलाई परमेश्वरले टुक्राउनुहुन्छ। तपाईँ र मलाई भुल्याएर लाने हरेक कुरालाई चाहिँ परमेश्वरले नष्ट गर्नुहुन्छ। तर तपाईँले चाहिँ म तयारी हुन चाहन्छु भनेर तपाईँले साँचो हृदयले परमेश्वरमा तपाईँ खडा हुन्छ नि, उठ्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई अवश्य नै सहायता गर्नुहुन्छ। कतिपल्ट म सक्दिनँ, म पढेको पनि छुइनँ, ममा यस्तो एजुकेसन पनि छैन, म वचन बोल्नु पनि सक्दिनँ, म के पनि गर्न सक्दिनँ भनेर हामी बस्छौँ नि, हामी केही गर्न नसक्ने हुन्छौँ। तर हामी चाहिँ यो भन्नुपर्छ, म सबै कुरा परमेश्वरमा भएर गर्न सक्छु, म सबै थोक गर्न सक्छु, म सबै थोक गर्नको लागि तयार छु भन्छौँ नि। परमेश्वरको आत्माले हामीलाई सहायता गर्नुहुन्छ प्रिय मित्र। परमेश्वरलाई महिमा भएको होस् है यो वचनद्वारा। अनि यो वचनको लागि एकदम धन्यवाद। अनि यो वचन चाहिँ एकदम छोटो ल्याएको छु मैले। यो वचनलाई यहीँ राख्दै परमेश्वरलाई धन्यवाद। तपाईँलाई म एउटै कुरा भन्छु, हामी उठौँ परमेश्वरको राज्यमा। तपाईँहरू आज अस्वस्थ बिमारी अवस्था छ भने नि उठ्नुहोस्, खडा हुनुहोस् परमेश्वरको लागि। तपाईँलाई परमेश्वरले निको गर्दै हुनुहुन्छ। आत्मामा लडेको छ भने उठ्नुहोस्, शरीरमा लडेको छ भने उठ्नुहोस्, तयारी हुनुहोस्। परमेश्वरले तपाईँको आत्माले, परमेश्वरको आत्माले त तपाईँलाई छुँदै हुनुहुन्छ। परमेश्वरको आत्माले चाहिँ तपाईँहरूलाई तपाईँको हरेक बन्धनहरूलाई चाहिँ टुक्राउँदै हुनुहुन्छ। आउनुहोस् प्रिय मित्र, म तपाईँहरूसँग छोटो प्रार्थना गर्न चाहन्छु अनि सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन्छु।